ऱ्यापिड फायर खेल्छौँ। यो ऱ्यापिड फायरमा चाहिँ हामी व्यक्ति अथवा कुनै संस्थाको एउटा नाम लिन्छौँ, त्यो चाहिँ तपाईँले एक लाइनमा चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ है त।
ओके,
यो अब यो अहिले तपाईँहरू अहिले पहिचानमा बढी अलिक जोड दिनुहुन्छ तपाईँहरूको पार्टीले, त्यसो हुँदाखेरि अहिले यो बागमती प्रदेश भन्ने बन्यो, 3 नम्बर प्रदेश, तपाईँ यही प्रदेशको भएको कारणले गर्दाखेरि अहिले बागमती प्रदेश छ, यसलाई नाम परिवर्तन हुँदाखेरि तामसालिङ हुँदा ठिक कि नेवा हुँदा ठिक?
होइन, नेवा तामसालिङ हुन्छ, नेवा तामसालिङ हुन्छ।
अनि अघि मैले भने मुकुलुमको कुरा र पाथिभाराको कुरा गरेको थिएँ, त्यहाँ चाहिँ पाथिभारा कसैले त्यहाँको स्थानीयले मुकुलुम भन्छ होइन, अनि अरूले हामी चाहिँ पाथिभारा भनेर चिन्छौँ। त्यहाँको नाम चाहिँ मुकुलुम हुँदा ठिक कि पाथिभारा?
अनि त्यो त त्यहाँको सापेक्षतामा निर्णय गर्ने कुरा हो। मुकुलुङ पाथिभरा दुईवटा राख्ने के बिग्रिन्छ?
अनि संसदीय व्यवस्था, यो संसदीय व्यवस्थालाई कसरी हेर्नु भएको छ?
संसदीय व्यवस्थाको कतिपय कुराहरूले गर्दाखेरि नेपाली समाजलाई शासकीय स्वरूपलाई ठिक ढङ्गले विकास चाहिँ कार्यान्वयन नगर्दाखेरि यहाँ नेपाल र नेपालीको चाहिँ समस्याहरूको समाधान भएन। त्यसले शासकीय स्वरूप चेन्ज गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ।
ए भनेपछि अब तपाईँले यो त सोध्नै परेन, कार्यकारी राष्ट्रपति प्रणाली कि संसदीय व्यवस्था भन्दा तपाईँ त कार्यकारी राष्ट्र।
एकदम कार्यकारी राष्ट्र, कार्यकारी राष्ट्र।
प्रचण्ड कस्तो व्यक्ति हो?
प्रचण्ड ट्याक्टिकली रूपमा माहिर मान्छे हो, तर विचार राजनीतिमा अस्थिर मान्छे हो।
बाबुराम भट्टराई।
बाबुराम विचार र राजनीतिक रूपमा अहिलेको समकालीन दुनियाँमा अब्बल मान्छे हो, तर उहाँको केही अब सङ्गठनात्मक लगायत केही मान्छे भगवान हुँदैन, पूर्णता छैन त्यति।
अनि रामबहादुर थापा बादल,
बादल चाहिँ एउटा इमान्दार नेतृत्व हो, तर उहाँले जुन जिम्मेवारीमा उहाँ पुग्नुभयो त्यो अनुसार उहाँले आफूले अलि अपडेट गर्न सक्नु भएन।
गङ्गानारायण श्रेष्ठ,
गङ्गानारायण श्रेष्ठ हामी एउटै जिल्लाको एउटै क्षेत्रको मान्छे हो, उहाँ पनि लामो इतिहास बोकेको चाहिँ एउटा आन्दोलनमा त्याग भएकै मान्छे हो, तर उहाँले पछिल्लो चरणमा उहाँले चाहिँ आफ्नो त्यो इमेजलाई बचाउन सक्नु भएन।
केपी ओली,
केपी ओली एकदम के भन्ने त्यसलाई, अब त्यो एकदम चाहिँ राम्रो उसमा रमाउने मान्छे हो, त्यो चाहिँ भनौँ न अलि निरङ्कुश टाइपको पनि हो।
बालेन शाह,
बालेन्द्र शाह अहिलेको चाहिँ विद्यमान अहिले परिस्थितिमा एकदम जल्दाबल्दा युवा नेता हो, तर उहाँको वैचारिक राजनीतिक दिशा क्लियर छैन।
हर्क साम्पाङ।
हार्का साम्पाङ एकदम जननेता हो, जनताको बिचमा काम गरेर केही गर्नुपर्छ भन्ने मान्छे हो, राम्रो छ, तर त्यसलाई चाहिँ एउटा राजनीतिक कार्यदिशामा राजनीतिक विचारमा पनि विकास गर्नुपर्छ।
हस्, कार्यक्रम विशेष सन्देशमा आइदिनु भयो र आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्।